नमस्ते, you're watching TTV and this is me Sandeep Chhetri र कार्यक्रमको नाम हो The Flop Show. Yes दर्शकवृन्द, कार्यक्रमको नाम हो फ्लप शो। यसमा हामी हप्ताभरि घटेका रोचक घटनाहरू अलिकति रोचक तरिकाले प्रस्तुत गर्छौं अनि भन्ने गर्छौं कि यस कार्यक्रममा प्रस्तुत कथा वास्तविक हुन्, कसैको वास्तविक जीवनमा मेल खान गएमा खुच्चिङ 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 हुनेछ। अलराइट दर्शकवृन्द, अब भने प्रसङ्ग सुरु गरौँ। प्रसङ्ग के भन्दाखेरि दर्शकवृन्द, तपाईँ साधन त अवश्य पनि चलाउनुहुन्छ। यदि मोटरबाइक अरू अन्य इन्धनवाला साधन चलाउनुहुन्छ भने नेसेसरी डकुमेन्ट्सहरू जति पनि छ नि त्यो लिएर हिँड्नुहोस् है, प्लिज, that's very necessary. किन भन्दाखेरि त्यसले तपाईँलाई सेफ पनि बनाउँछ अनि अब त्यो ट्राफिक रुल पनि हो, त्यो रुल फलो पनि गर्नुपर्छ। यदि फलो गर्नु भएन भने they will penalise you, भर्नु पर्यो नि होइन, फाइन लगाउनुहुन्छ, तिर्नु पनि पर्छ, अनेक झमेला हुन्छ। कतिपय मान्छेलाई यी झमेलाहरू मन पर्छन् कि के हो, कहिले डकुमेन्ट लिएर हिँड्नु हुँदैन। यही प्रसङ्गमा एउटा कुरा मैले सम्झेँ, एकजना महानुभाव मोटरबाइक चलाएर हुर्र आउनु भएको रहेछ। उहाँले आइसकेपछि त्यसरी आएको देख्ने बित्तिकै उहाँ एकजना ट्राफिक महोदयले सिर्र सिटी बजार रोक्नुभयो। ए हुनुहोस् एकछिन एकछिन एकछिन, कहाँ जानु रोक्नुहोस्, लाइसेन्स छ तपाईँसँग? लाइसेन्स भनेर सोध्नुभयो। के गर्नु त, लाइसेन्स त खासै छैन, हतार हतारमा आयो। आजकल धेरैले फेरि लाइसेन्स बिना पनि चलाइरहेछन् नि दाइ, अब बोकिरहेछन् चलाइरहेछन्, कहाँ हुन्छ त्यसरी? हैट, त्यसरी बिना लाइसेन्स चलाउनु पाइन्छ, लिन पाइन्छ, गुडाउनु पाइन्छ? बिना लाइसेन्स त चलाउनै पाइँदैन। मोटरसाइकल बिना लाइसेन्स चलाउनु पाइन्छ भनेर ट्राफिकले भनेपछि अरू जो मान्छेले चलाइरहनु भएको थियो उहाँले भन्नुभयो, ए मोटरसाइकलको भन्नुभएको कस्तो झुक्केको, म त बन्दुकको लाइसेन्स भन्नुभएको हो कि, म त बन्दुकको लाइसेन्स चाहिँ घरमै छोडेछु भनेर भन्नुभएछ उहाँले। हेर्नुहोस् परिस्थिति त्यस्तो छ, आजकल मान्छेहरू बन्दुक पनि बिना लाइसेन्स बोकेर हिँड्न थालिसक्यो भने मोटरसाइकलको त के भर भएर यस्तै परिस्थिति सृजना भयो दाङमा। के भन्दाखेरि एकजना महानुभाव बिना हेलमेट, बिना लाइसेन्स, बिना डकुमेन्ट, खै के के चिज जे जे चिज बोकेर हिँड्नुपर्छ त्यो चिज नबोकिकन आउनुभएछ। ट्राफिक महोदयले फ्याट्ट रोकिदिइहाल्नु भयो। हेर्नुहोस्, रोकिसकेपछि उहाँ पनि अलिकति चर्चित, पपुलर, अलिकति हुन्छ नि बाहुबली नै हुनुहुँदो रहेछ। उहाँले तुरुन्त के फोन लगाउनु भएको थियो, जसले चेक गरेको नि उहाँलाई फोनमा आएछ धम्की, ल है अब चाहिँ तपाईँले आम माफी माग्नुपर्छ अरे। ल हेर्नुहोस्, लाइसेन्स चेक गरेको हेलमेट नलागेको किन भनेर भन्दाखेरि आम माफी माग्नुपर्ने परिस्थिति आइसकेपछि त्यहाँका सम्पूर्ण ट्राफिकहरूले चाहिँ सामूहिक राजीनामा दिने, लौ जा वर्दी नै निकालेर फालिदियो भनेर उहाँहरू त्यो परिस्थितिमा पनि आउनु भएछ। दर्शकवृन्द, तपाईँ यस्तो परिस्थिति भएको सुन्न हेर्न चाहनुहुन्छ कि फ्लपसोले तयार पारेको छ एउटा परिस्थिति?
हेलमेट छैन, लाइसेन्स अनि बिल बुक निकाल्नुहोस्।
अब आफ्नो टाउकी बलियो, अब हेलमेट चाहिएन, एक त फेरि कपाल पनि बिग्रिने, हेलमेट किन लाउनु? अब लाइसेन्स भने कहाँ हामीसँग हुन्छ त? अब त्यो त यातायातमा हुन्छ नि, यातायातमा लाइसेन्स हुन्छ, अब हामीसँग कहाँ हुन्छ?
त्यस्तो भन्दा पनि हुन्छ। तपाईँ लाइसेन्स र बिल बुक निकाल्नुहोस् कुर्क।
लाइसेन्स छैन, लाइसेन्स यातायातमा अब भनिहाल्यो नि कुरा, कि एउटा कुरा त 10 चोटि भन्नुपर्छ।
अनि तपाईँले सुन्नु भएन, तपाईँले कारवाही गर्नुपर्ने हो।
एकछिन म लाइसेन्स, अब लाइसेन्स चाहिँ होइन, म एकचोटि मोबाइल चाहिँ निकाल्छु है, मोबाइल निकाल्छु है।
कुर्क निकाल्नुहोस्।
हजुर, यहाँनिर चाहिँ अब एउटा चाहिँ महाशयले मलाई रोकिरहनु भएको छ, अब लाइसेन्स चाहियो रे, कागजपत्र चाहियो रे, के के जाति चाहियो रे। अब खै को फलानुजी हुनुहुन्छ, ए उपेन्द्र प्रसाद यादव, ए ल ल कुरा गर्नुहोस् ल ल।
हेलो, हजुर सर, हजुर हुँदैन सर, त्यस्तो हुँदैन सर, हुँदैन। हस् सर, हस् हस्।
कुरा बुझ्यो कि अझ बुझाउनु पर्छ? कि अझ बुझाउनु पर्ने फेरि एकचोटि फोन गरिदिन्छु, पर्दैन होइन?
तपाईँलाई मैले भनिसकेँ, तपाईँ जानुहोस्।
ल एकचोटि यो टोपी लगाऊ, टोपी। अब हेलमेटको सट्टा यही क्याप लगाएर हिँड्नु कि क्या लागिरहेछ मलाई त। आहा कस्तो राम्रो देखिँदो रहेछ। अब मलाई अब लाइसेन्स मागेर गिदी गर्ने, बाटोमा यत्रो मान्छे गाडी बेइज्जत गर्ने, अब एकचोटि अब 10 चोटि त उठबस गर्नु पऱ्यो नि, परेन? 10 चोटि उठबस गरौँ त।
होइन सर, तपाईँ जानुहोस्।
म गन्छु त उठबस। एक छिटो गरिहाल्नु, 1 2, अलि राम्रोसँग ल, 3 4 5 6, थचक्क बसेर है, थचक्क बसेर ल।
ल 7मा 7 8 9।
ओइ त यादव के गरिरहेको छिस् यार?
सर हेलमेट लगाएको छैन यसले, लाइसेन्स ब्लु बुकमा आएको, उठबस गर्न लाग्यो।
उठबस गर्न लाग्यो?
हजुर।
तँलाई कतिचोटि उठबस गरिस् रे?
सर 10 चोटि।
10 चोटि?
हजुर।
वाह, क्या हिम्मतदार छ यार, 10 चोटि गरिस् होइन? उहाँसँग लाइसेन्स मागेको तैँले?
राम्रो गर्नुभयो।
लाइसेन्स माग्ने होइन?
लाइसेन्स माग्ने हो।
त्यो पनि तपाईँसँग हिम्मत छ? ए को मान्छे चिनेछस्? सर टोपी दिइदिनु सर, गरिब मान्छे, गरिब सर, गरिब मान्छे हो सर, टोपी दिइदिनु।
ल ल ल ल टोपी ल
उहाँसँग लाइसेन्स गरिब सर, माफी ए होइन, गजब माफी सर। अलिकति त्यो मलाई चस्मा एकछिन लाउनु दिनुहुन्छ?
लाउने ए ल ल ल ल।
एकछिन होइन सर, त्यो लाइसेन्स वाइसेन्स के ठुलो कुरा छ यार। त यादव म कस्तो लागेको छु यार?
राम्रो छ सर।
ठिक छ होइन? लाइसेन्स माग्ने त उहाँसँग है, तपाईँ जस्तो मान्छेसँग लाइसेन्स है? उठक बैठक गर्नुभन्दा सुरु सुरु गरिरहेको थिइस् है?
के गर्नु सर, फोन आयो।
ए फोन आयो, ओहो।
अब तपाईँहरूले चाहिँ धेरै हेप्नुभयो होइन, तिमीहरूलाई देखाउनै पर्ने भयो मैले, के देखाउनै पर्ने भयो मैले होइन। एकछिन एकछिन ल म देखाउँछु, एकछिन देखाउँछु है मैले।
ओके, उहाँ फोन गर्नुमा उस्ताद हुनुहुन्छ। ठिक छ त।
हजुर यहाँ बिच बाटोमा अघि नैको भन्दा मलाई व्यापक बेइज्जत गर्यो यहाँ। अब चर्कनै हान्यो मलाई, चर्कनै हान्यो। तपाईँ कुरा गर्नुहोस् ल, एकछिन कुरा गर्नुहोस् ल, ल कुरा गर्नुहोस्,
नगरौँ,
गर्नुहोस् न, गर्नुहोस् गर्नुहोस् गर्नुहोस्।
Okay okay. Hello hello, हजुर सर। हाँ ओ सर, गरिदिइहाल्छु सर। ओ हो हजुर हजुर सर, हामी इन्सपेक्टर चौधरी बोलेको सर। सर गरिदिइहाल्छु, गरिदिइहाल्छु। उहाँले जे भन्नु मैले सुनिले सर, माफी गरिदिनु। उहाँले भन्नुभएछ कि
किन हान्यो फेरि?
फोनमा जे भन्छ त्यो सुन्ने होइन क्या, फोनमा माफ भनेको साफ पनि त सुन्न सक्छ। त्यसलाई ट्राफिकमाथि हातपात गर्यो, त्यसको आँखा सुनाइदिएछ, लाइसेन्स बोकेको छैन, ड्रामा गरिरहेछ। समात्ने सबलाई यसलाई सब यसको नाङ्गे झार पार्नुपर्छ। देख्नु दर्शकवृन्द, परिस्थिति फ्लप सोले कस्तो चाहेको थियो। मलाई लाग्छ त्यो परिस्थिति तपाईँहरू पनि त्यस्तै भएको चाहनुहुन्छ होइन? अरे यार, जब लाइसेन्स लिनु छैन, हेलमेट लाउनु छैन, त्यहाँमाथि दादागिरी, त्यो पनि ट्राफिकको केही इज्जतै छैन। हुन त बेला बेलामा ट्राफिकले कहिलेकाहीँ गल्ती त गर्छ है, तर यस पटक भने गल्ती कसको छ तपाईँ आफै पहिल्याउन सक्नुहुन्छ। यो दृश्यले पनि बताइरहेछ। Hope you like it. र मलाई लाग्छ तपाईँ पनि एउटा चालक भइसकेपछि रेस्पोन्सिबल राइडर ड्राइभर भइदिनुहुन्छ होला। किन भन्दाखेरि you own your vehicle, not the road होइन? हामी आफ्नो गाडी पो आफ्नो त, सडकै आफ्नो त होइन नि। प्लिज, त्यहाँ सडकमा अरू मानिसहरू पनि हिँड्छन्, त्यस कारण सबैको जनधनको सुरक्षा गर्नु जरुरी छ है। Please be responsible rider and driver. अब on this note, yes, this is the time to earn अलिकति अलिकति। सो तपाईँ यस तपाईँ कहीँ पनि नजानुहोस्, प्लिज एकैछिन आराम गर्नुहोस्, रिल्याक्स हुनुहोस्। यदि उठ्नु छ भने पनि उठ्नुहोस्, तर उठेर फेरि त्यही आफ्नै ठाउँमा आएर बस्नुहोला। Please, please, please keep on watching TTV. We will be back. Hello and welcome back. You're watching TTV and this is me, Sandeep Chhetri. Yes, this is me, Sandeep Chhetri. र कार्यक्रमको नाम हो The Flop Show. दर्शक, Flop Show. Yes, this is The Flop Show, जहाँ चाहिँ हामी हप्ताभरि घटेका रोचक घटनामा घोचक प्रस्तुति लिएर आउँछौँ अनि भन्ने गर्छौँ कि यस कार्यक्रममा प्रस्तुत कथा वास्तविक हुन्, कसैको वास्तविक जीवनमा मेल खान गएमा क्या क्या खुचिङ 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 हुनेछ। अलराइट, अब भने हामी अर्को प्रसङ्गतिर जाउँ दर्शकवृन्द। प्रसङ्ग के भन्दाखेरि अस्ति मात्रै धेरै दिन भएको छैन, धेरै अस्तिको हप्ता मात्रै हामीले भोले बम बम भनेर शिवरात्रि मनायौँ। बम बम भोले भनेर शिवरात्रि मनायौँ। त्यो बम बम भोलेको असर यस्तो पर्यो कि हेर्नुहोस्, बबरमला बम पड्काइदियो मान्छे। अब हेर्नुहोस् त, हामी जस्तो शान्तिप्रिय मानिसहरूमा भोलि बम बम पो प्रख्यात हुनुपर्छ त। बम प्रख्यात भयो भने त आपत हुन्छ नि, बिना मतलबमा मान्छेले ज्यान गुमाउनु पर्यो। This is pathetic. I don't know why people do this, right? तर एकदम भयावह परिस्थिति चाहिँ यसले सृजना भएको छ। तर गृहमन्त्रीज्यूलाई चाहिँ खासै यो भयावह लागेको छैन अरे। हामीले अब उहाँको विचार अनुसार चाहिँ खासमा आत्तिहाल्नु परिस्थिति केही पनि छैन, आत्तिएर केही पनि फाइदा छैन, बरु यो शुक्रबार हो अलिअलि आत्तिनुहोस् भन्ने भनाइ हो कि उहाँको के भन्नु खोज्नु भएको मैले बुझिनँ हेर्नुहोस्। तर उहाँ के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि हाम्रो प्रहरी प्रशासन चुस्त दुरुस्त छ, तर अझ चुस्त दुरुस्त पार्नुपर्छ। ए पारिहाल्नुहोस्, चाँडोभन्दा चाँडो चुस्त दुरुस्त पारिहाल्नुहोस्, न त यतै कतै पनि हालिदिएका छन् कि क्या हो? छन्? ए छैन, ठिकै छ, हाम्रोमा त कसले हाल्ने, ठिकै छ। अब दर्शकवृन्द, एनिवे परिस्थिति कस्तो सृजना भएको छ हेर्नु भएको छ। अब मान्छेलाई चारैतिर कुनै शङ्कास्पद वस्तुदेखि के हो यो, हो कि what is this, what is this भन्ने परिस्थिति सिर्जना भइसकेको छ। यो परिस्थितिको कारणले गर्दा आम मानिसहरूमा कस्तो प्रभाव परेको छ तपाईँ एकैछिन हेर्न चाहनुहुन्छ। I hope you want to watch that. एकैछिन हेरौँ न त। यस the flop सोले तयार पारेको छ त्यो दृश्य तपाईँहरूको लागि। एकैछिन हेरौँ यो भोले बम बम पश्चात पड्केको बमको कारणले गर्दा कस्तो बम बम परिस्थिति भएको छ। एकैछिन दृश्य अवलोकन गरिहालौँ न त।
Hello sir.
ए हजुर नमस्कार।
नमस्कार।
हजुर बसौँ न।
के छ सर, आराम? त्यो सर खासमा मेरो त्यो टेन्डरको कुरा के भयो भनेर।
ए हजुर टेन्डरको काम भइरहेछ। यो तपाईँहरूकै त्यो टेन्डरकै लागि भनेर म मेहनत गरेर 2-4 दिन अगाडिदेखि निकै प्रोसेसमा लागिरहेको छु।
ए ठिकै छ सर, अब त्यो अब जतिसक्दो चाँडै होस् होइन, अब तपाईँहरूले गरिदिने हो है सर?
काम हुन्छ, छिटै हुन्छ। हजुर हजुर। ए भइहाल्छ नि, किन नहुनु, तपाईँहरू काम भइहाल्छ नि।
हस् सर, म चाहिँ अब 2-4 दिनपछि फेरि आउँछु नि है सर।
ए हस् हजुर आउनुहोस् न।
है सर? ल सर, हस् हस्।
हस् सर, हस् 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 हस्।
ए सर, त्यो मान्छेले त आफ्नो ब्याग छोडेर गएको छ नि।
के अरे?
होइन, त्यो मान्छेको ब्याग हो नि हो?
खै हेर हेर, हुनसक्छ हो, ऐकै मान्छे छोडे जस्तो लागिरहेको
होइन
हो त्यो मान्छे खोलेर नि
थियो मलाई नि। कहाँ खोलेर हेर्नु, केही जे पनि हुनसक्छ यसमा त।
होइन, यसमा त बम सम्पो छ कि हाम्रो?
ओहो ए हुनसक्छ त, हुनसक्छ।
ए बम पक्कै पनि यसमा बम छ यार।
हेलो साथीहरू, ए मैले त ब्याग यहीँ छोडेको छु क्या, त्यही ब्याग लिन आएको।
हस् होइन तपाईँको अब हामी त कस्तो तर्सिरहेको कि यो ब्याग त के के छ भन्ठानेर।
ए होइन होइन, I'm so sorry यार, समय त्यस्तो छ है।
ए तेरिका सर, तपाईँले त हाम्रो साथै लगिदिनु भने यार।
होइन, don't mind है प्लिज है, सरी है सर।
हस् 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 हस्
ल है सर, है ल फेरि भेटौँला है सर।
हस् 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 हस्।
है सरहरूले तर्सिनु सर, अब सरी है।
तर्सिहालेँ म। होइन त्यो दाइले त आज कस्तो सातो पुत्लो उडाइदिएका थिए। होइन रामजी, त्यो दाइले त अर्को ब्याग पनि छोड्नु भयो जस्तो यहाँ।
ए हो र सर?
हो नि, हेर्नुहोस् त।
ल कस्तो मान्छे सर, एउटा ब्याग लिएर गयो, अर्को ब्याग फेरि छोडेर आयो।
त्यही त भने।
देख्नु दर्शकवृन्द परिस्थिति कस्तो छ हैन। त्यो एकताका पहिला भनाइ थियो के दर्शकवृन्द कि अगुल्टोले हाने कुकुर बिजुली चम्कदा डराउँछ अरे। अब होइन, त्यस्तो छैन। अब हाम्रो विचार, हामी आम नेपालीहरू कस्तो भइसकेका छौँ भन्दाखेरि बम पड्किँदा डराएको मानिस चुइगम पड्कदा पनि डराउँछ। हेर्नुहोस्, क्वाट्ट चुइगम पड्क्यो भने के पड्क्यो के पड्क्यो भन्ने परिस्थिति छ। सो प्लिज गृहमन्त्रीज्यू, हाम्रो पुलिस प्रशासनहरू, जति पनि सुरक्षा निकायका बलहरू हुनुहुन्छ नि, अब एक्टिभेट हुनुहोस् है, because हामीलाई अलिअलि कता कता डर लागेको जस्तो अनुभूति भइरहेछ। तर तपाईँले भनिहाल्नुभयो डराउनु पर्ने कुनै आवश्यकता छैन भनेपछि अलिकति ढुक्क त भएको छौँ। Please make us secure. On this note, अब भने हामी एकैछिन ब्रेकमा जानुपर्ने बेला भइसकेको छ। यहाँ पनि अब बम नपड्क्यो भने धेरै गोलाबारी चाहिँ यहीँ क्यामेरा पर्सनहरूले पनि गरिरहेको छन्। एकछिन लामो सास लिएर आउँछु म। ओहो हे तेरिका, ओह ल एकछिन म ब्रेक लिएर आउँछु है, तपाईँहरू कहीँ पनि नजानुहोस्। त्यहाँ पनि घरमा पनि यसो गोलाबारुद केही पनि नगर्नु होला, त्यो अलिकति विस्फोटक चिजहरू। आराम गर्नुहोस्, बरु खाली भएर आउनुहोस्।
र जहाँ जानुहुन्छ फेरि फर्केर आउनुहोस् अनि जहाँ बस्नु भएको थियो त्यहीँ बस्नु होला। So don't go anywhere, stick to it, keep on watching The Flop Show. We will be back. Hello and welcome back. You're watching TTV and this is me, Sandeep Chetri. Yes, this is me, Sandeep Chetri. र कार्यक्रमको नाम हो The Flop Show. दर्शक, The Flop Show. Yes, and यस कार्यक्रममा हामी हप्ताभरि घटेका रोचक घटनाहरू अलिकति घोचक तरिकाले प्रस्तुत गर्छौँ अनि भन्ने गर्छौँ कि यस कार्यक्रममा प्रस्तुत कथा वास्तविक हुन्। कसैको वास्तविक जीवनमा मेल खान गएमा खचिङ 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 हुनेछ, लज्जा। अब भने अर्को प्रसङ्गतिर जाउँ दर्शक। प्रसङ्ग के भन्दाखेरि अब खालि आज इन्धन गाडीकै कुरा बढी भइरहेछ। पेट्रोल क्या पेट्रोल थाहा छ तपाईँलाई? पेट्रोल पाइरहनु भएको छ सजिलै? ठिक छ, अब दाम बढेपछि त पाइहाल्नुहुन्छ नि। तर हेर्नुहोस् यहाँ पोलिटिक्स कस्तो छ भन्दाखेरि हाम्रो विद्यार्थी नेताहरू पुरा कमर कराउनु भयो, पेट्रोलको दाम घटाउ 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 भन्दा भन्दा घटाउनु भयो। अब घटाउनु त घटाउनु भयो हेर्नुहोस्,
तर कस्तो भयो भन्दाखेरि 115 भएको थियो, 112 पारिदिनु भयो उहाँले। फेरि घाब्रोलाई घटाइदिनु भयो। विद्यार्थीहरूको मागलाई सम्बोधन गर्दै नेपाली जनताको इच्छा र आकाङ्क्षालाई ध्यानमा राखेर, मध्यनजरमा राखेर, छड्के नजर मध्यनजर सबै नजरमा राखेर मैले चाहिँ पैसा घटाइदिनुपर्छ भन्ने हामीलाई लाग्छ भनेर
घटाइदिनु भयो। हेर्नुहोस्, घटाइसकेपछि फेरि विद्यार्थीहरू पनि एकछिन शान्त, good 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 good, very good very good. तर पोलिटिक्स फेरि कस्तो भयो कि दुई चार दिन घटेको जस्तो अभिनय गरेर कलाकारिता देखायो त्यो पैसो दामले, अनि त्यसपछि एकैचोटि 116 भ्याट्ट भइदियो। अनि मान्छेहरू कन्फ्युज क्या, होइन बढाउनु त 1 रुपियाँ मात्रै बढाएको नि, पहिला त 115 थियो नि, बिर्सेछन् मान्छेहरू, पहिला 112 थियो घटाएको, 4 रुपियाँ थपेको, 3 रुपियाँ पहिला घटाइदिने, त्यसपछि 4 रुपियाँ फेरि थपिदिने। यो कस्तो पोलिटिक्स हो भने मैले त बुझ्न गाह्रो हो मलाई त। तपाईँले बुझ्नुहुन्छ? तपाईँ गाह्रो है, तपाईँलाई पनि त्यस्तै गाह्रो, मलाई पनि त्यस्तै गाह्रो। तर यो पोलिटिक्स कताबाट इन्सपायर्ड भएको छ भन्ने कुरा चाहिँ हामीले यसो गुप्तचर एकदम पुरा हाम्रो जासुसी क्यामेरा लगाएर यस्तोसँग खिचेर पत्तो लगायौँ। त्यो दृश्यले सबै चिज देखाउँछ तपाईँहरूलाई। के तपाईँ त्यो दृश्य अवलोकन गर्न चाहनुहुन्छ?
मलाई लाग्छ तपाईँलाई त्यो दृश्य हेरिसकेपछि आनन्द आउँछ होला, त्यसकारण तपाईँ पनि त्यो दृश्यतिर हेर्नुहोस्। मलाई त त्यो दृश्य सम्झिने बित्तिकै मुसु मुसु यस्तो किसिमको हाँस्नु मन लाग्छ। एकछिन तपाईँहरू पनि तयार हुनुहोस् न त त्यो दृश्यको लागि। ए मूर्ख, यो घोडालाई यसले खाने यसरी, ल यो चाहिँ यहाँ यसरी बढेर यसरी बढाएपछि चाहिँ जितिन्छ कि यो बढेपछि खासमा त्यो चाहिँ कस्तो भन्दाखेरि यी जस्ता होनार, यी कपाल ठाडो पार्ने यी स्मार्ट बोयहरू विद्यार्थी नेताहरू भइसकेपछि ठाडो कपाल भने ल्वाङे ल्वाङ साह्रै भन्छ।
मान्नै पर्ने हजुर। हो हजुर,
यो ल्वाङेले चाहिँ हामीले होइन, अब हामीले उफ्री भनेकोलाई उफ्रिने होइन, बस भनेकोलाई बस्ने, यो राम्रो काम गर्यो बाबा।
हो हजुर।
यिनीहरूको भावनालाई कदर गरेर जस्तो गरेर एक्टिङ गरेर अब त्यसलाई 15बाट 12 बार्ने इसारा दिइसकेपछि ल तिमीहरू चाहिँ तल बसाऊ है भनेपछि शान्त भएर बसिदिए। 12 भइसकेपछि मान्छे अब हिन्दुस्तान गएको बेलामा अमिताभ बच्चन जस्तो हाँसौँ भने नसक्ने कि हाम्रो अध्यक्षले चाहिँ उहाँ गम्केर भने मलाई यसरी भन्दाखेरि उहाँले सोच्छ मलाई चाहिँ शाहरुख खान भेटे मलाई असाध्यै मनपर्ने, उनका जस्तै कपाल राख्नु पाए हुन्थ्यो जस्तो लाग्यो मलाई।
शांत रहो, शांत रहो। क्या कर दिया तुम लोग? स्टेट इलेक्ट्रिसिटी बोर्ड का चेयरमैन तुम्हारे इलाके से है, 4-4 40 जेई हैं, सैकड़ों वर्कर काम कर रहे हैं, फिर क्या झक मार रहे हो तुम लोग?
अनि उनले चाहिँ हाँस्यो।
मुझे कुछ नहीं सुनना है।
तर जे होस् यो चलचित्रको दृश्य एकछिन हेरौँ।
वोटें दी हैं और मैंने इनको वादा किया था कि सड़कों पर लाइटें जलेंगी, तो फिर क्यों नहीं जल रही हैं?
दादा, लोगों ने वोट दिए हैं, लेकिन यहाँ के ठेकेदार वली साहब ने नोट दिए हैं। 40 पेटी भेजी थी इलेक्सन के टाइम पे, सारी की सारी बिजली उनकी शुगर मिल में जाती है और माइनॉरिटी के 5000 वोट हैं उनके पास।
ठीक है, ठीक है, मुझे तुरंत यहां पर बिजली चाहिए। 2 दिन बाद वापस काट लेना।
हामीले गर्नु खोजेको यस्तै हो।
यस्तै हो हजुर, हाम्रो त कहाँ छ हजुर भेजा,
यहाँ भेजा यहाँ ठिक छ, ल ठिक छ, ल खेलौँ खेलौँ।
प्रभाव पर्छ हजुर। ड्याङ्गै ढालिदिन्छ है म
ल म
हेरे हेरे पऱ्यो गाडी ए टुटेन्जी हजुर।
चस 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 होइन, बुद्धि छैन, बुद्धि छैन, यो विद्यार्थी भाइहरूको बुद्धि छैन।
हो
ए होइन, तपाईँको राजालाई मैले खाइदिनँ, त्यसमा चाहिँ खाइदिएँ मैले।
यो भनेपछि यो मेरो ठाउँ आउँदैन होइन त हजुर। ए हजुर, यो त भनाइ लाटै झेल्ली भयो कि।
राजा नभएपछि मारो।
ए हजुर, गणतन्त्र हो क्या हजुर?
यो त्यसो पनि गणतन्त्र।
देख्नुभयो दर्शकवृन्द कस्तो छ पोलिटिक्स।
तपाईँलाई कस्तो लाग्यो पोलिटिक्सको इन्सपिरेसन कहाँ कहाँबाट आउँछ हेर्नुहोस्। तर इन्सपिरेसन भनेको तपाईँ सानो सानो चिजबाट पनि लिन सक्नुहुन्छ। जसरी आजकल चाहिँ मलाई लाग्छ धेरैजना फिल्मबाट इन्सपिरेसन लिइरहनु भएको छ क्या। जस्तो फिल्मको दृश्यले पनि बतायो नि त्यहाँ, देख्नुभयो होइन। I hope यस्तो इन्सपिरेसन चाहिँ नलिनु होला। यस्तो इन्सपिरेसन लिनु जसको कारणले गर्दा सबै आम जनता नै विकासतिर इन्सपायर्ड हौँ है, सबैजना विकास गरौँ गरौँ भनेर इन्सपायर्ड हुन्। यस्तो सानोतिनो कुरामा इन्सपिरेसन नलिनु, सानोतिनो कुरामा यस्तो चिजमा पोलिटिक्स नगर्नु। फेरि यो पेट्रोल इन्धन भन्ने चिज त हाम्रो शरीरको रगत जस्तो छ कि छैन, चलेन कि चाइट, जिन्दगी खत्तम। त्यस कारण I hope यस्तो चिजहरूमा पोलिटिक्स नहोस्। I hope कि हामी नेपाली जनताले एकदम सहजतापूर्वक सरलतापूर्वक आफ्नो जिन्दगी बाँच्न पाऊँ। प्लिज हाहाकार भएर बाँच्न नपरोस्। पैसा तिरेपछि त किन्न पाउन, तर यति पनि धेरै पैसा नराख्नुहोस् जसको कारणले गर्दा किन्ने इच्छा हुँदा हुँदा पनि नसकियोस् के। हामी गरिब छौँ, गरिब छौँ हामी। Yes, we are really poor. Anyway, अब भने बिदा मागेर जानुपर्ने बेला आइसक्यो। I am very happy, यो एपिसोड पनि सकाइयो। Hope you like it. Yes, तपाईँलाई मन पर्यो। Thank you very much for your love and appreciation. अब नि हामी बिदा मागेर जाँदैछौँ। Yes, I am very happy. Next week, yes, next week will be back with अझ लट मोर, अझ अरू कुराहरू लिएर आउँछौँ, अरू रोचक प्रसङ्गहरू। अनि त्यो रोचक प्रसङ्गमा बुझ्नु भएन, घोचक प्रस्तुति लिएर हामी उपस्थित हुनेछौँ। Till then, do take care of yourself, keep on loving and keep on smiling and keep on watching TTV. Till then, do take care of yourself. Bye bye.